रोप्नु पनि सुरु गरिसकिरहेको छौँ है त। यहाँसम्म लिइरहेको छौँ, त्यहाँ भर्खर थोरै रोपिरहेको छौँ। अनि हामी तिनजना रोप्दैछौँ, भाइ, म, छोरी पनि छ है, चारजना पो छौँ त। कुदै कुदै आइरहेको छौँ है त। एकदमै पानी परिरहेछ, मसिनो खालको पानी।
बहिनीले चाहिँ अन्डा लगाइसकेछ, पड्किँदो रहेछ अन्डा चाहिँ। एकछिन छोडिदिनु नि, यस्तो भइसकेछ त।
कस्तो साह्रो बोल मलाई यहाँ घडीमा।
भाइले चाहिँ खुट्टामै पोल्दैछ त।
आँखा
यहाँ चाख्नुमै त आप्पा चाख्नु हुँदैछ यहाँनिर। कस्तो भयो त? मिठो छ?
Hello everyone, welcome back new video. So सबैजना आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदम आराम कुशलै छौँ। आज चाहिँ मैले दिउँसोको 12 बजीदेखि भिडियो सुरु गरिरहेको छु हजुरहरू सामु ल्याउनुको लागि। अनि भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल, थम्बनेल, हाइलाइट हेरेर थाहा पाइसक्नु भइसक्यो होला। सो आजको भिडियो चाहिँ यस्तै घरायसी काम गरेको आउनेछ। विशेष आजको काम चाहिँ कोदोहरू रोप्नु पर्नेछ। अनि हिजो बिउ उखाल्यौँ, आज चाहिँ कोदोहरू रोप्नु पर्नेछ। सो हजुरहरूले हेरेर माया साथ सपोर्ट गरिदिनु होला। अन्तिमसम्म हेरेर के कस्तो लाग्छ हजुरहरूले सल्लाह सुझाव पनि दिनु नभुल्नु होला। अनि हामी चाहिँ जानु लागिसकिरहेको छौँ, 12 बजिसकिरहेको छ। हामी चाहिँ खालि मेलोमा जाने भनेको 12 बजी नै हो। अनि आज खाजा विशेष असार 15 हो नि त, त्यही भएर भिडियो चाहिँ यो पर्सि 17 गतेतिर आउँछ। सो हजुरहरूले माइन्ड नगरिदिनु होला। योभन्दा थोरै अगाडि भिडियो अर्को बनाएको थिएँ, अनि त्यही भिडियो लगाएँ आज असार 15मा। अनि अब कोदोहरू रोपे हिजो बिउहरू उखालेको चाहिँ 16 गते आउँछ, यो 17 गते आउँछ। आज चाहिँ असार 15 हो। अनि आज चाहिँ हामी दहि चिउरा खाजा खानेछौँ। अनि सो हजुरहरूले माया साथ सपोर्ट गरिदिनु होला। कतिजनाले दहि चिउरा खानुभयो कमेन्ट बक्समा कमेन्ट पनि गर्नु होला है त। विशेष आज दहि चिउरा खाने दिन 15 गते। सो अब चाहिँ हामी जान्छौँ, आमा चाहिँ गइसक्नु भइसकेको छ, बुनु म भाइ जान्छौँ। अनि बुढो चाहिँ चारोहरू पकाएर घाँसहरू काट्नु हुने अरे, त्यही भएर बिहानै खनिसक्नु भइरहेछ बुढो अनि भाइले खनिसक्नु भइरहेछ। आज पूर्णे हो, त्यही भएर जोत्ने भन्नुहुन्थ्यो, जोत्नु चाहिँ पाउनु भएन। सो बिहान खनिसकेर अनि हामी चाहिँ रोप्नु जाँदैछौँ। पानी पनि अलिअलि छिट्टै आउनु थालिरहेको, तर आउँदैन होला सायद, पानी चाहिँ आउनु चाहिँ नआएकै राम्रो। अनि यहाँनिर बुनु अगाडि हुनुहुन्छ, बुनुले भुजाएर चिउरा बोक्नु भइरहेछ। मैले चाहिँ यहाँनिर दही र स्ट्यान्ड बोकिरहेको छु, भाइले डोको बोक्नु भइरहेछ। मकै घोगा चाहिँ यहाँ कत्रो लागेको छ हेर्नुहोस् न, दुई घोगा यत्रो यत्रो। यहाँनिर चाहिँ यति खन्नु भइरहेछ त, यो एक गला अनि यो माथिल्लो पोख्रा, त्यसपछि यहाँनिर यो माथिल्लो
यो माथिल्लो खनेको छ यहाँ पनि खनेको रहेछ।
पनि खन्नु भएको रहेछ। अनि यतातिर हुनुहुन्छ आमा, बुनु, छोरी पनि आइरहेको छ आइसमा, भाइ, म यतातिर छु। अब चाहिँ हामी रोप्नु सुरु गर्छौँ है त। टक्कसँगले कोदो रोप्ने हो, टक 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 पारेर।
मैले
अस्ति रोप्नुभयो 18 वर्षसम्म।
कति? 6-7 हजार होला।
खोइ महिनाको कति
त्यति जति त्यति बेर मैले पातलो रोपेको
छैन, आफ्नो मेरो पनि त्यस्तै देखिन्छ, आफ्नो मेलो त्यस्तै देखिन्छ नि। अनि
म यहाँ रोप्छु, तिमी त्यहाँ रोप न। यहाँनिर हाल्दैछु, बिस्तारै रोप्छु एउटा खोज्छ।
कपाल बिउ गाँसो उफ्रिन्छ हौ हात निकाल्न।
हामी माथि अब
अलिकति
थाहै देखेन बिउ।
यो सकिहाल्यो। पुरा यति खन्नु चाहिँ सकिहाल्यो, अलिक छिटो सकिहाल्यो, त्यो खन्नु पर्यो।
म त चरुवा खानु पाउँदैन, एकैछिन बिहा हुन्छ नि चाहिँ।
अँ, सिक्नु पऱ्यो नि।
आउँछ हौ आउँछ, गुरुङबारीमा पोहोरी फालेर तिमीलाई तिमी कचाकच हानेर तिम्रो मन चोरेको म त कचाकच।
आफूले मान्छे
फुलको बिरुवा भएको चाहिँ यहाँ कि कस्तो हुन्छ छेउछेउ रोप्नु।
पछि रोप्दा भइहाल्छ।
पछि त झरेर मजाले यति साह्रो छैन।
कचियाले
अँ,
कचिया भाँचिन्छ।
भाँचिन्छ हौ, भाँचिन्छ। कोदाली र यहाँ भाँचिन्छ खन्नु भने कतिको कुरा
एक कुरा रोप्नु है। आम्मामामामा, छोरी नातिनी कोदो रोपेर सकिदिन्छ कि के हो नि?
आमी त ए नानी त स्पिड पो हो त, स्पिड।
त्यो फुललाई मैले रोपेको, उसले रोपेको फुलेन।
अट
हामी चाहिँ यहाँनिर तिनजना रोप्दैछौँ है त। आमा चाहिँ पर हुनुहुन्छ अनि छोरी पनि छ। अनि हामी चाहिँ यहाँ वर रोप्दैछौँ। आमा चाहिँ फोक्टामा रोप्नु हुँदैछ, छोरीले पनि सघाउँदैछ आमालाई। अनि भाइ छेउमा, म बिचमा, अनि बुनु चाहिँ भित्तामा आउनुहुन्छ। अनि भाइ चाहिँ पुरै खुट्टा तल कान्लातिर पछारेर रोप्नु हुँदैछ है त। माथि एउटा घुँडा राखेर अनि तलतिर खुट्टा पछारेर उँधो रोप्नु हुँदैछ। अनि छोरी चाहिँ घरि बिउ ल्याउनु आउँछ, अनि बिउ ल्याऊ भन्दा नि ल्याउँछ पो त। अनि त्यतातिर रोप्नु खोज्दैछ, अनि बिउ ल्याउनु आउँदै लाँदै गर्छ। अनि त्यो पर रोप्दैछ। अनि हामी तिनजना रोपिरहेको छौँ। पानी बिहान यो चाहिँ बिहान बुढो अनि भाइले खन्नु भएको यो एक गरा पर फोक्टा, अनि यो एक गराको पल्लो छेउ पनि खन्नु भइरहेछ। अनि माथिल्लो खन्न पनि खन्नु भइरहेछ। बिहान खन्नु भएको, अब दिउँसो अलिक नभ्याउने भयो र घाँसहरू पनि काट्नु पर्ने भयो। अनि त्यसपछि चारोहरू पनि पकाउनु पर्ने भयो। बिहानै उठ्नुभयो अनि चारो ल्याउनु जानुभयो। अनि त्यसपछि आएर माथि खन्नु जानुभएको। आज जोत्ने भन्थ्यो, फेरि आज पुर्ने पऱ्यो, त्यही भएर खन्नु भएछ। बिहान भाइ र बुढोले यति धेरै खन्नु भएछ। सजिलै हुन्छ सजिलो, तर पानी पऱ्यो भने मात्रै अप्ठ्यारो हुन्छ, नत्र त ठिकै हुन्छ रोप्नु। यहाँनिर चाहिँ आमाले रोप्नु हुँदैछ। थोरै आमाले मात्रै रोपेको पनि हजुरहरूलाई थोरै देखाउँ भनेर आमाले रोप्दै गरेको देखाउँदैछु। आमा चाहिँ रोप्नु हुँदैछ त्यहाँ फोक्टामा। हामी चाहिँ तिनजना यतापट्टि रोप्दैछौँ। एकदमै साह्रो छ भन्नुहुँदै थियो। यो अलिक बाँझो पनि हो, पानी परेको परेको पनि छ, त्यही भएर हो कि साह्रो भएको। अनि छोरी चाहिँ यता त्यता कुदेको कुदैछ। आमा चाहिँ त्यहाँ बिउ मुठा फुकाल्नु हुँदैछ रोप्नुको लागि।
ल्याऊँ न मैदा है।
हामी मासु ल्याउँछौँ नि त, ल्याउनु न त्यति मैदा।
कति केजी?
2 केजी त लाग्छ होला नि, पुग्छ होला है 2 केजीले त।
मोमो मसला चाहिँ तपाईँ किन्नु न।
भोलि नत्र भोलि दिनु न, परैबाट अलिक सस्तो भयो भने त मैदा सिबेकोमा है।
उतालाई कसरी भन्नु?
120, 100 रुपियाँ नि भन्नु भने 20 रुपियाँ, 40 रुपियाँ बेचिन्छ। त्यो तिन
के?
यो तिन म के पनि अर्को के पो ल्याउनु भन्दै थियो बुनु, के ल्याउनु भन्दै थियो?
त्योभन्दा अलिक धेर भनौँ भने
अनि सिबेकोबाट लिएर जान्थ्यो त
जी भनेकोमा कति भन्छ?
भोलि सुकेको मजा
के बनाएको छ छोरी? ए नातिनी?
खै के मेरो दिमागमै आएन।
दाजुले।
ए चिनी। कुद्दै कुद्दै आइरहेको छौँ है त। एकदमै पानी परिरहेछ, मसिनो खालको पानी। अनि आप्पा पनि यतातिर हुनुहुन्छ, यहाँ माथि बस्नु भइरहेछ। अनि यहाँनिर चाहिँ गहुँ कुटिसकेर यहाँनिर निफार्नु बाँकी रहेछ है त। यहाँनिर देख्न सक्नुहुनेछ, यति छ गहुँ थुपार्नु भएको। नुन चाहिँ मैले यहीँ झारेर राखेँ।
ठुलो।
टुक्रो
रोटी भुजिया। रोटी
चटपटे चाहिँ यहाँनिर तिनजना भएर चाहिँ एकै ठाउँ खाँदै रहेछ। टाइम लसमा फोन राखेर पनि अलिकति हल्ला हुन्छ भनेर, हल्ला धेरै भयो भने फेरि च्यानल नै डिलिट हुन्छ भनेर चाहिँ बुढी अनि भाइ बहिनी भएर तिनजनाले एकै ठाउँमा राखेर खाँदै रहेछ। तिनजना रमाइलो तरिकाले बसेर खाँदैछ। आपा चाहिँ देखिएन, अर्को ठाउँमै खानु हुँदैछ सकेर आपाले चाहिँ। अनि यहाँनिर चाहिँ खाँदैछ है त। अनि यो खाइसकेपछि फेरि दही चिउरा खाँदैछ तिनजना बसेर। हजुरहरूले हेरेर इन्जोय लिनु होला है त।
साह्रो मनपर्छ गिफ्ट हो।
यहाँ चाहिँ तिनजना बसेर झम्काझम दही र चिउरा खाँदैछ। असारको 15 दही चिउरा खानुपर्ने अरे, अनि त्यही भएर तिनजना चाहिँ कोदो रोपिवरी आएर यहाँनिर पानी परेको बेला दही चिउरा खाँदै खाँदै बसिरहेको छ है त। दही र चिउरा एकदमै मिठो हुन्छ, गाउँघरको अर्ग्यानिक दही चिउरा। अनि अब फेरि साउनको 15 चाहिँ खिर खानुपर्ने अरे, तर हाम्रो भैँसी चाहिँ अलिक ब्याएको छैन, भ्याउनु चाहिँ भ्याउँछ, असोजतिर भ्याउँछ कि साउनतिर नै भ्याउँछ।
के भन्नु?
म चाहिँ यहाँनिर गहुँ निफार्दैछु, पानी रहिरहेको थियो, फेरि पानी आयो, उकालो गहुँ निफार्नु पऱ्यो एकछिन भए पनि भनेर यहाँनिर गहुँ निफार्दैछु है त। अनि घाट बुढो पनि आउनु भइरहेछ धान ल्याउनुको लागि। घरमा चाहिँ चार्ज पनि सकिनु लागिसक्यो। अनि बोलाइरहेको थिएँ, आउनुभयो। अनि क्यामेराम्यान गर्नुहुँदैछ।
ल गहुँ चाहिँ यस्तो दामी फलेको थियो कि यसपालि, दानै दाना छ। बुढीले चाहिँ यहाँनिर बोरामा लाउँदैछ है त। गहुँ चाहिँ लगभग 2 मुठी जति चाहिँ हुने रहेछ। यहाँनिर चाहिँ गहुँको रास चाहिँ। अनि म पनि भर्खरै आइपुगिरहेको छु। छाता ओढेर पानी परेको परेकै छ। यहाँनिर छ छाता चाहिँ, छाता ओढेर आएको, पानी परेको परेकै, पानी चाहिँ यसरी परिरहेको छ। खासै देखिँदैन रहेछ देख्नु चाहिँ, तर पानी चाहिँ झ्यामझुम परिरहेको छ। आपाले यतापट्टि बारेर चाहिँ पुरा गहुँ यहाँनिर टिप्नु भएछ। अनि यहाँनिर भोलेनी बन्दैछ। आपा यहाँनिर सोती खानाले ठिक पर्नु हुँदैछ। आपा चाहिँ बहिनीले चाहिँ यहाँनिर आपालाई अन्डा पकाइदिनु लागिरहेको छ। यहाँनिर कराई बसेर त्यहाँनिर अन्डा पनि ठिक पारिसकेको छ। अनि कान्छा भाइ त्यहाँ बसिरहेको छ। अनि सुँगुर पनि यहाँ माथि पनि हाम्रो 3टा छ। अनि चारो पनि यहाँनिर रहेछ। एउटा पाठा चाहिँ यता आइरहेको छ। यो चाहिँ अलिक लुते थियो, यत्रो भइसकेछ, अलिक बलियो हुँदो रहेछ। यो चाहिँ पानीमा भिजेर आइपुगेछ कहाँबाट गर्दै। यो पाठा चाहिँ दुम्सी जस्तै देखिन्छ, मकै खाने दुम्सी यस्तै हुन्छ दुरुस अहिले त्यस्तै छ है त।
दुम्सी जस्तो तर यो बर हो नि।
यो घर चाहिँ लड्नु लागिरहेको थियो, निदेलहरू लगाएर दह्रो बनाइरहेछ। अहिले चाहिँ धुवाले गर्दाखेरि नै अँधेरो देखिरहेछ है त। बहिनीले चाहिँ त्यहाँनिर घिउमा पकाइदिने रहेछ अनि घिउ लाउँदैछ है त। ट्याङ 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 पार्दै कान्छा भाइ कहाँ पुगेर आइपुग्यो।
कत्रो भएछ।
पाठा चाहिँ यहाँनिर आएर चिउराहरू भुजाहरू टिपेर खाँदैछ, खाजा खाएको रहेछ। यहाँनिर सबै पोखेसर आएर टिप्दै खाँदैछ, मजाले खाँदो रहेछ यो पाठाले,
के गर्दो रहेछ?
मजाले खाँदो रहेछ। घुन्टुले भुँडी चाहिँ ठुलो बनाउँदो रहेछ यसले, पानीमा भिजेर आएर।
ल यहाँनिर बहिनीले चाहिँ अन्डा लगाइसकेछ, पड्किँदो रहेछ अन्डा चाहिँ। एकछिन छोडिदिनु नि, यस्तो भइसकेछ त।
कस्तो साह्रो बोल मलाई यहाँ घडिया
भाइको चाहिँ खुट्टामै पोल्दैछ त, हेर्नुहोस् यसरी पाक्दैछ।
कराई चाहिँ फेरि अन्डा चाहिँ
कराई चाहिँ यत्रो छ अन्डा चाहिँ यति यति। बहिनीले चाहिँ अन्डा पनि निकाल है त, पाकिसकेछ।
पा रेडी भयो।
सल्टाउँदैछ बहिनीले चाहिँ, तातो छ। पापा चाहिँ यहाँनिर अन्डा खानुलाई तयार पर्नु हुँदैछ है त। अन्डा यहाँनिर ढुट्टाउनु हुँदैछ।
छ कि छैन?
चिउरा पो खानु पऱ्यो है।
चिउरा लाएर चाहिँ खानु हुँदो रहेछ। चिउराको पोका चाहिँ कुन छ त? यो हो कि हो त्यो हो?
होला।
यो चाहिँ के हो? कसलाई चटपटे। बाहिर बहिनी चाहिँ यहाँनिर पुरा फोन हेर्दै बसिरहेको छ है त। सुँगुर पाठा त्यहाँनिर मकै कुटुक कुटुक टोक्दैछ। आफूलाई चाहिँ यहाँ चिउरा लाउनु हुँदैछ।
कस्तो हुँदो रहेछ चाहिँ अन्डा र चिउरा चाखेर
ल चाखौँ है त, आफा चाख्नु हुँदैछ यहाँनिर। कस्तो भयो त?
रहेछ।
मिठो छ?
मिठो हुँदो रहेछ, तातो
तातो भएर आफा चाहिँ यहाँनिर।
दाँत छैन, गिजा मात्रै।
बुढी चाहिँ धमाधम निफनेकै निफनेकै छ। एक बोरा पुऱ्याउनु आँटेछ है त निफनेर। अझै त्यत्रो छ निफन्नु बाँकी। पानी परेर एकछिन बसेको बेला चाहिँ यहाँनिर बुढी चाहिँ गहुँ निफन्नुपट्टि लागिरहेछ। अनि म चाहिँ अब घर जानलाई ठिक गरिरहेको छु। ल म घर हिँडेँ अब, सुनेको? म घर हिँडेँ, सुनेन कि क्या? ल हिँडेँ म, बाई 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 गर्दैछु। ल पानी परेको परेको छ र पनि म चाहिँ हिँडेँ त अब घरतिर। छाता ओढिराखेको छु मैले चाहिँ, यसरी छाता यसरी ओढेर हिँडिराखेको छु। पानी परेर के गर्नु, बर्खाको दिन हो, पानी पर्छ नै बर्खामा त। अनि यहाँनिर आपाले चाहिँ बर्खे बनाउनु हुँदो रहेछ भैँसीलाई, बनाइसक्नु भएछ। अनि भैँसीहरू त्यहाँ छ, तिनवटा मात्र छ। घाँस यहाँनिर काट्नु भएको रहेछ आपाले। अनि यता हामी चाहिँ अरू काम गर्दै ठिक्क हुन्छ, खासै घाँसहरू काट्नु पाइँदैन। अनि मैले चाहिँ तलतिर चाहिँ गोरुहरूलाई चाहिँ काट्नु चाहिँ काटिदिन्छु, यो भैँसीलाई चाहिँ खासै काट्नु पाउँदिनँ। अनि यहाँ पनि तर अब भैँसी एउटा ब्याउनु लागिरहेको छ, त्यही भएर आपाले परतिर बर्खीहरू बनाउनु हुँदो रहेछ। भैँसीहरू चाहिँ त्यहाँनिर छ, अलिअलि देखिन्छ। मकैहरू चाहिँ पुरा घोगा लागेर पनि जुङ्गा आइरहेको छ है त। त्यतातिर यता बाटो चाहिँ यस्तो छ। म चाहिँ अहिले घर पनि झरिसकेको छु अनि दाजु चाहिँ पर चारो लाउनु जानु हुँदैछ। अनि कुखुराहरू पनि बास बस्ने बेला पनि भइसकेको छ। अब चाहिँ रात पनि परेको छ। कुखुराहरू यहाँभित्र पस्नुपर्नेमा यहाँ माथि सबै बस्दो रहेछ। यो चाहिँ कुखुरा चाहिँ हच्काएर खोरभित्र लाउनु पर्ने हुन्छ। फेरि बेलुका स्यालले लग्छ र कुकुर पनि कता कता जान्छ। आहा आहा, ल कुखुरा चाहिँ त मैले लगाइराखेको छु। यो माथि बस्ने बानी भइरहेछ। हिजो बेलुका पनि हेरिएन भरे यहाँ माथि तिनवटा चाहिँ बसेछ र बिहानै निक्लिराखिरहेको थियो म उठ्नुभन्दा पहिला। म चाहिँ आज 5 बजी उठेर गग्ल्यातो सुँगुरलाई काटेर चारो अनि फेरि माथि जोत्नु भनेर गइरहेको थिएँ, जोत्नु पाइएन। आज पुर्ने थियो र झन्डै जोतेको बिर्सिराखेको थिएँ। अनि कुखुराहरू चाहिँ यता छ है त। आमाले पो भन्नुभयो त आज त पुर्ने हो, गोरु जोत्नुहुन्न भनेर। अनि त्यसपछि गोरु जोतिएन। अनि कान्छा भाइलाई घर पठाएर कोदाली ल्याउनु, अनि कोदाली लिएर चाहिँ त्यसपछि भाइ र म भएर खन्यो। अनि खनेको रोपिसकेन, पानी परिहाल्यो दिउँसो, अनि बाँझै भयो होला। फेरि भोलि गएर भोलि चाहिँ जोत्नु पर्यो भन्दैछु। अनि हेर्नु न, रात पनि परिराखेको छ, एकदमै धुम्बिरहेको छ। अनि किराहरू पनि झ्याउ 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 कराइरहेको छ। कुलो पनि खेतको रोपाइको लागि लगिरहेको छ। त्यत्रो यहाँबाट जान्छ पानी चाहिँ, यहाँबाट जान्छ। अनि आल्चाको बिरुवा चाहिँ अलिकति धेर भएर मैले तलतिर दहमा लगाइराखेको छु, बा सुकिजान्छ भनेर अलिकति चाहिँ कहीँ ठाउँ भयो भने लगेर रोपिदिनु पर्नेछ। बुढीले चाहिँ यहाँनिर खाना कुकरमा बसेर पनि बुढी चाहिँ बाहिर तरकारीको लागि तरकारी खोज्नु गइरहेको छ है त। कामबाट झरिसकेको छ तिनैजना। अनि कुकरमा चाहिँ सिटी नै लागेन कि के हो, के भएछ, पानी उम्लेर जान थाल्यो। यसले एकदम खै त के भएको रहेछ, यहाँबाट त गएन त, यहाँबाट पानी जाँदैछ। कुचुचुचु कुकर चाहिँ सिटी मजाले मिलेन सकेर यो अब बनाऊ भने पनि तातो छ, यहाँको उहरू पनि लाबरहरू पनि छैन। म चाहिँ अहिले यतापट्टिको कोठामा पनि आइरहेको छु। अनि त्यहाँनिर बुढीले चाहिँ थाल बटुकोहरू एकदमै मजाले सजाएर राखिरहेको छ है त धुर। अनि म चाहिँ यता छु। अनि अब चाहिँ भिडियोहरू पनि सकिदिनु पर्ने हुन्छ। अहिले चाहिँ हामी भिडियोको अन्तिममा छौँ। भिडियो अलिकति लामो पनि होला जस्तो भयो। अनि बुढीले माथि आज चाहिँ कोदोहरू रोपेको देखायो। अनि कोदो रोप्दा रोप्दै पानीहरू पनि आयो, त्यही भएर रोपी पनि सकेन होला। अनि पर गएर चाहिँ आज असारको 15, अनि असारको 15मा दही चिउरा अनि भुजा पनि लागेको थियो। भुजा लगेकोमा चाहिँ चटपटे बनाएर खायो होला, हजुरहरूलाई पनि देखायो। म पनि एकछिन निक्लिरहेको थिएँ, पानी परेको थियो र फोन ल्याउनुको लागि फोनमा चार्ज पनि सकेको थियो रहेछ र अनि गएर एकछिन सघाएँ बुढीलाई भिडियोहरू गर्नु। अनि झरेर कुखुराहरू पनि यसो हच्काएर थुनेर अनि यहाँनिर ल्याएर बसिराखेको छु। सुँगुर चारो लाउनु बाँकी छ, सुँगुर चारो लाउनु पऱ्यो भन्दैछु। सुँगुर चारो लाएर चाहिँ एडिट गरेर अनि त्यसपछि खानासाना खाने अनि सुत्ने। अनि भोलि बिहान 6 बजी नै झरेर बुढीले चाहिँ भिडियो एउटा छ हो त पब्लिक गरेर यो भिडियो फेरि लाएर पर्सिको लागि तयार पार्छ है त। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु, अर्को भिडियोमा भेटौँ है त। आजको भिडियो चाहिँ यति नै, हस् त धन्यवाद, बाई बाई।